दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालको शान र गौरवलाई विश्व मञ्चमा अझै माथि पुर्याउँदै चर्चित अमेरिकी सञ्चार संस्था सीएनएनले नेपाली पर्वतारोही पूर्णिमा श्रेष्ठलाई वर्ष 2024 का सफल खेलाडीहरूको सूचीमा राखेको छ। हिमालकी छोरीको रूपमा परिचित पूर्णिमाले साहस, प्रतिबद्धता र अदम्य इच्छा शक्तिका साथ विश्वका कठिनतम हिमालहरू आरोहण गर्दै नेपालको नामलाई अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा उच्च बनाएकी छिन्। यो उपलब्धि सम्पूर्ण नेपालीका लागि गर्वको विषय मात्रै होइन, संसारभर नेपाल र नेपालीको पहिचानलाई उजेल्याउने ऐतिहासिक क्षण पनि हो। अमेरिकी सञ्चार संस्था सीएनएनले नेपाली पर्वतारोही पूर्णिमा श्रेष्ठलाई वर्ष 2024 को सफल खेलाडीको सूचीमा राखेको छ। सन् 2024मा विश्वभरि उल्लेखनीय सफलता हासिल गरेका खेलाडीहरूलाई समेटिएको सूचीमा पूर्णिमा पनि परेकी हुन्। सीएनएनले पूर्णिमाले 2 हप्तामा 3 पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान बनाउँदै इतिहास रचेको उल्लेख गरेको छ। सीएनएनले यो उपलब्धि केवल 13 दिनमा हासिल गरेको भन्दै फोटो पत्रकार समेत रहेकी श्रेष्ठलाई सूचीमा राखेको छ। मेरो शरीर थकित भएको थियो, म आफूलाई कहिलेकाहीँ मूर्ख महसुस गर्थे, उद्देश्यबाट पछि हटौ कि जस्तो लाग्थ्यो, सीएनएन स्पोर्ट्ससँग उनले भनेकी छिन्। धेरै खर्चका कारण यो काम मुस्किल भए पनि आफ्नो सपनामा अडिग भएकाले सफल हुन सकेको उनको बुझाइरहेको छ। पूर्णिमाले सन् 2021मा सातौं अग्लो हिमाल माउन्ट धौलागिरी आरोहण गर्ने पहिलो नेपाली महिला बन्ने कीर्तिमान पनि राखेकी छिन्। पूर्णिमाले सीएनएनको सम्मानप्रति गौरवान्वित महसुस गरेको बताएकी छिन्। शनिबार साँझ सामाजिक सञ्जालमा एक सन्देश सेयर गर्दै उनले सन् 2024 जीवनको एक ऐतिहासिक वर्ष बन्न पुगेको बताएकी छिन्। यो वर्ष सन् 2024 मेरो जीवनको एक ऐतिहासिक वर्ष बन्न पुग्यो। यसै वर्ष म एउटै आरोहण सिजनमा 3 पटक विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने संसारकै पहिलो र एक मात्रै महिला बन्न सफल भए, उनले भनेकी छन्। यस यात्रामा मलाई माया र हौसला दिने मेरो परिवार, साथीहरू र सबै तपाईहरूलाई धन्यवाद। आउँदो वर्ष सन् 2025 अझ नयाँ उचाइहरू र साहसिक यात्राहरूको वर्ष बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु।